धेरै मान्छेलाई लाग्छ कि पैसा कमिन्छ, पैसा बचाउनु पनि पर्छ, तर खासमा पैसा बच्दैन। यो पैसा बचाउने उपाय के होला? कसरी बचाउने होला पैसा? पैसा बचाउन पाए कस्तो हुन्थ्यो होला? अथवा पैसा जम्मा गर्न पाए? दुनियाँ अहिले पैसामा छ, हैन? पावर, पैसाको पछाडि मान्छेहरू अहिले दौडिरहेका छन्। सायद धेरै मान्छेहरूलाई पैसाको खाँचो पर्दैन भन्यो भने मलाई लाग्छ त्यो मान्छेले पैसाको बारेमा त्यति धेरै कुरा बुझिराखेका छैन, हैन? सो जतिसुकै धनी मान्छे भए पनि त्यो मान्छेलाई पैसा निरन्तर चाहिइ नै राखेको छ। जस्तो कि विश्वको सबैभन्दा धनी बिल गेट्स लामो समयसम्म 5-6 चोटि हुनुभयो, उहाँलाई पनि आज पैसा चाहिरहेको छ, हैन? अर्को एलन मस्क, उसलाई पनि पैसा चाहिरहेको छ। अर्को मार्क जुकरबर्ग जो फेसबुकको निर्माता हुनुभयो, उहाँलाई पनि पैसा चाहिएको छ। अरू कुनै पनि मान्छेहरू, संसारका सबैभन्दा धनी मान्छेहरू, त्यसो त अब नेपालकै कुरा गरौँ, विनोद चौधरी नेपालको मिलिनियरमा पर्नुहुन्छ विश्वभरिमा, होइन? उहाँलाई पनि पैसा चाहिरहेको छ। उहाँले बिजनेस बढाइरहनु भएको छ, बिजनेस गरि नै रहनु भएको छ। उहाँलाई यति भए पुग्यो भन्ने यो संसारमा कोही पनि मान्छेलाई पैसाले पुग्दैन। तथापि पनि आफूसँग भएको पैसाको व्यवस्थापन र बचत कसरी गर्न सकिन्छ, बचाउन कसरी सकिन्छ भन्ने कुरा अत्यन्तै धेरैलाई यो चाहिँ प्रश्नको कुरा हो। पैसा कमाउनु मात्रै ठुलो कुरा होइन, पैसाको व्यवस्थापन र पैसा बचाउनु चाहिँ त्यो चाहिँ खास ठुलो कुरा हो। पैसा कमिन्छ भनेको आम्दानी मात्रै ठुलो कुरा होइन, आम्दानीको सेभिङ अथवा बचाउने कुरा चाहिँ सबैभन्दा त्यो खास आम्दानी हो। तर हामीलाई लाग्छ फलानुको तलब यति छ, फलानुले यति पैसा कमाउँछ, त्यति कमाउनुले त्यो ठुलो कुरा होइन क्या, तर त्यो पैसालाई उसले कसरी व्यवस्थापन गर्छ र कति बचाउँछ भन्ने खास ठुलो कुरा हो। म तपाईँहरूसँग यही कुरा गर्न गइरहेको छु। खास गरी 9वटा बुँदामा केही यो पैसा बचाउने यो मेरो फर्मुला हो। तपाईँहरूलाई कति कस्तो लाग्छ यो कमेन्ट गर्नु होला, होइन? तपाईँले आफूले लेख्नु होला, तपाईँका पनि उपायहरू हुन सक्छन्, तपाईँहरूका पनि केही आइडियाहरू हुन सक्छन्, त्यो कुराहरू लेख्नु होला मेरो तल कमेन्टमा, है त। जस्तै सबैभन्दा पहिला 1 नम्बरमा के छ भने खर्च गर्दा आवश्यकता र चाहना छुट्याउने, है। तपाईँको आवश्यकता र चाहना के हो? तपाईँले जब पैसाको खर्च गर्न थाल्नुहुन्छ नि, तपाईँको आजको आवश्यकता के हो र चाहना के हो, है? आवश्यकता हो कि चाहना हो? चाहना धेरै हुन सक्छन्, चाहनाहरू धेरै हुन सक्छन्, है, ख्याल गर्नुहोस्। तर आवश्यकता के हो? आवश्यकताको पहिचान गर्नुहोस्। आवश्यकता पहिचान गर्नुभयो भने यसले तपाईँलाई सहज बनाउँछ। अर्को, आम्दानी अनुसार बजेट बनाउने बानी बसाल्ने। आम्दानी अनुसार मेरो आम्दानी यति छ, मैले महिनामा यति खर्च गर्नुपर्छ, मेरो महिनाको आम्दानी यति हो, त्यसपछि यति चाहिँ म बचाउँछु, यसरी भनेर तपाईँले फर्मेट बनाउनुहोस्, हैन? आम्दानी अनुसारको खर्च गर्ने बानी बसाल्नु पर्यो, है। तेस्रो नम्बरमा छ सस्तो भन्दै गुणस्तरहीन सामान किन्नबाट बच्नुहोस्। हामी कतिपयलाई लाग्छ कि यो सामान सस्तो छ, यही उठाइहालौँ, अहिलेलाई सस्तो भयो, सस्तो भनेको पैसा बचाइन्छ नि त, तर त्यस्तो होइन। सस्तोले कहिलेकाहीँ तपाईँलाई फेरि पटक पटक किन्दाखेरि त्यसले चाहिँ तपाईँलाई धेरै पैसा खर्च गराइराखेको नि हुनसक्छ। त्यसकारण सस्तो भन्दैमा त्यो चाहिँ गुणस्तरहीन सामान नकिन्नुहोस्, गुणस्तर हेरेर किन्नुहोस् भन्छ, है त। र 4 नम्बरमा छ क्रेडिट कार्ड सोचेर मात्र प्रयोग गर्ने, तर ऋण चाहिँ नथुपार्ने भन्छ, है। ख्याल गर्नुहोस् है, क्रेडिट कार्ड सोचेर मात्रै प्रयोग गर्ने, ऋण चाहिँ नथुपार्ने, है त। ऋणहरू बढिरह्यो भने तपाईँलाई त्यो ऋणको भारले थिच्दै जान्छ, थिच्दै जान्छ र तपाईँ चाहिँ उठ्नै नसक्ने गरी कहिलेकाहीँ समस्यामा पनि पर्न सक्नुहुन्छ। अर्को पैसा बचाउने प्रभावकारी उपाय छ अचानक आवश्यक परेमा प्रयोग गर्न मिल्ने बचत तयार गर्ने, है। एमएमएस भन्छौँ हामीले, यो मनी म्यानेजमेन्ट सिस्टम, यो विश्वव्यापी रूपमा प्रयोग पनि भइराखेको छ कतिपय ठाउँमा, यो कुरा पनि म गरौँला। जस्तो अचानक रूपमा तपाईँलाई इमर्जेन्सी परिहाल्यो भने प्रयोग गर्न मिल्ने गरेर एउटा फन्ड पनि आफूले कमाएको पैसाबाट जम्मा गर्नुहोस्, राख्नुहोस्, त्यसले चाहिँ तपाईँलाई चाहिँ पैसा बचाउनका लागि सहयोग गर्छ। र 6 नम्बरमा छ कम्तीमा 20-30% आम्दानी नियमित रूपमा बचत गर्ने। तपाईँको पूर्ण जति पनि आम्दानी छ, टोटल आम्दानीबाट 20 देखि 30% चाहिँ तपाईँले बचत गर्ने बानीको विकास गर्नुहोस्, जसले गर्दा तपाईँले पैसा बचाउन सक्नुहुन्छ। र अर्को 7 नम्बरमा छ सानो रकम भए पनि नियमित रूपमा बचत गर्ने बानीको बसाल्ने, केही चाहिँ नि लगानी सुरु गर्ने। बचत र लगानीहरू केही केही सानो सानो ठाउँमा भए पनि त्यो चाहिँ आफ्नो क्षमता अनुसारको बचत र लगानी गर्ने नियमित चाहिँ।
त्यो बानी बसाल्ने। 8 नम्बरमा छ एउटा मात्र होइन, धेरै स्रोतबाट आम्दानी गर्न सकिने विकल्पहरू खोज्नुहोस्। एउटा मात्रै चाहिँ तपाईँको आम्दानीको स्रोत भयो भने त्यसले चाहिँ तपाईँलाई कहिलेकाहीँ अप्ठ्यारो पार्छ। त्यसकारण अलि दुई तिनवटा विकल्पहरू पनि तपाईँले खोजेर त्यसलाई चाहिँ आम्दानीका स्रोतहरू दुई तिनवटा क्षेत्रबाट हुनुपर्छ भन्छ है त। र खर्चको हिसाब राख्ने, ठुलो खर्चका लागि पहिले नै योजना बनाइराख्ने। कहिलेकाहीँ त्यस्ता भनौँ न डिजास्टर, विपद बाहेकको सामान्यतया कहिलेकाहीँ ठुल्ठुला केही खर्चहरू हुन सक्छन् जीवनमा। त्यस्तो जस्तै आफ्नो सन्तानहरू पढ्दैछन्, जब सन्तान कक्षा 11-12 पास गर्छन् त्यसपछि एउटा तहको खर्च हुन सक्छ, त्यो बेलाका लागि अहिलेदेखि नै सोचेर आफूले व्यवस्थापन गर्ने हैन। आफूले केही फल यति वर्षपछि म केही काम गर्दैछु भनेर सोचिरहनु भएको छ भने त्यो बेलाका लागि पनि तपाईँले अहिलेदेखि नै सोचेर त्यो पैसाहरू त्यता पनि तयार गर्दै गर्ने हैन। त्यसरी गर्नुभयो भने राम्रो हुन्छ। र खर्च कति भयो त्यो पनि थाहा पाउनु पर्यो नि, खर्चको पनि तपाईँले विवरण राख्ने। यसरी मैले यो कुरा गरेँ। र अर्को एमएमएस छ, मनी म्यानेजमेन्ट सिस्टम भन्ने छ। तपाईँले 100% पैसा कमाउनुहुन्छ, 100 रुपियाँ कमाउनुहुन्छ भने त्यसको 50 रुपियाँ के गर्ने हैन, 50 रुपियाँ टोटल आफ्नो डेली घरको खर्च यताउता सब व्यवस्थापनका लागि खर्च गर्ने है। कति? 50मा 100मा 50 रुपियाँ चाहिँ है त। अनि अर्को 10% के गर्ने? अर्को 10% चाहिँ नि आफ्नो भनौँ न नियमित अरू केही आफ्नो अतिरिक्त केही कामहरू छन्, पढाइ खर्च, शिक्षामा चाहिँ 10% छुट्याउनुहोस् है, पढाइका लागि 10% छुट्याइदिनुहोस् हैन। अर्को भवितव्य यस्तै केही आइपर्छ कि भनेर 10%, अब 70% तपाईँको पैसा खर्च भइसक्यो, 70 रुपियाँ गइसक्यो 100 रुपियाँ कमाउँदा हैन। अनि भवितव्य आउँदालाई 10%, अनि शिक्षालाई 10%, अनि 50% चाहिँ आफ्नो घरको ग्यास, खाना पानी अरू यताउता खर्चलाई छुट्याउनुहोस् हैन। त्यसो गर्दा 70% गइसक्यो। अर्को 10% के गर्ने? शिक्षा भइसक्यो, अनि स्वास्थ्यलाई 10% छुट्याउनुहोस्। त्यो कहिले बिरामी भइएला नभइएला, त्यो बिरामी हुँदाका लागि पनि त्यो 10% नियमित आम्दानीको 10% चाहिँ स्वास्थ्यमा छुट्याउनुहोस्। र अर्को 10% हैन, 80 भयो, अब 90तिर लाग्दैछौँ। अर्को 10% के हो? लङ टर्म सेभिङ भन्छ, त्यो चाहिँ लङ टर्म सेभिङ। अब 90%मा जाँदाखेरि तपाईँले लामो पछिको समयसम्मका लागि पनि तपाईँको 100 रुपियाँ आम्दानी छ भने 10 रुपियाँ सेभ गर्नुहोस् भन्छ हैन। र अब अर्को 5% को म यहाँहरूलाई कुरा गर्छु। 5% इन्टरटेनिङमा छुट्याउनुहोस् भनेको पारिवारिक रमाइलो, कतै केही भेटघाट यस्तै यस्तैमा 5% महिनाको 100 रुपियाँ कमाउनुहुन्छ भने तपाईँले 5 रुपियाँ चाहिँ त्यसमा छुट्याउनुहोस्। र अर्को 5% के गर्नुहोस् थाहा छ? अर्को 5% यो दुनियाँमा कतिपय मान्छेहरू भोकभोकै पनि हुन सक्छन्, यो संसारमा कतिपय मान्छेहरू अभावमा पनि हुन सक्छन्, कतिपय मान्छेहरू समस्यामा हुन सक्छन्। तपाईँको अगाडि कोही मान्छे याचना गर्न आउन सक्छ आफ्नो जीवनको लागि। त्यस्तो बेला तपाईँले च्यारिटी गर्नुहोस् अथवा सहयोग गर्नुहोस्। 5% तपाईँको टोटल कमाइको 5% चाहिँ सहयोग गर्नुहोस्, च्यारिटी गर्नुहोस् भन्छ। यो एमएमएस भन्ने यो मनी म्यानेजमेन्ट सिस्टम हो। र मैले यतिवटा कुरा गरेँ। यहाँहरूलाई त्यस्तो केही लाग्छ भने कमेन्ट गर्नुहोला, सल्लाह गर्दै गरौँला है त। हस् त, नमस्कार। यहाँहरूले भिडियो हेर्नुभयो, thank you.